यो राजावादी राजसंस्थावादी भनेको मेरो लागि गौरव हो। के रे के लगाउने? कर्फ्यु लगाउने। ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, रोयल नेभी रोयल, मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गरेँ। के को लागि कर्फ्यु लगाउने? केपी सोली, केपी शर्मा ओली, यो गल्ती भइरहेको छ। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोली हो, तिमीहरूलाई पाप लाग्छ। ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, हामी देवीदत्त गणको निशान छोएर कसम खाएका सिपाही हौँ। मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्र प्रेम भन्ने आउँछ त्यहाँनिर। मेरा कुनै राजाले माओ, लेनिन र मार्क्सको मुनाडी बसेर तपाईँको इन्डियन झन्डा मुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँ कसैले कुनै माइकलालले मलाई राजावादी भन्छ भने म गौरव गर्छु। हामीलाई राष्ट्रिय एकता चाहियो। असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपुहरू, प्रहरीहरू केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डेका सेरे देउबाको तपाईँलाई लाज लाग्दैन? हामीले देवीदत्तको निशान कसम खाएका हौँ। केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो यो। नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। सेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको अगाडि मुर्दाबाद। यो देशमा दुईटा हत्याराहरू, एउटा ज्यानमारा, अर्को हत्यारा, अर्को एउटा नेपाली काङ्ग्रेसको भिजेको मुसो हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। म योभन्दा अगाडि तपाईँको 10 वर्ष अगाडिदेखि बोलेको पूर्व राजा, यो के तपाईँको असम्भव के छ भने यही जनताले सबै तपाईँलाई किन डिस्क्लोज गर्नु पर्यो? अहिले हामी छौँ, अब लागिरहेको छ होइन, ठिकै छ नि त बाबा, ठिकै छ भने नि कोही जनताले होइन। माओवादीलाई राजाले माया नगरेको भए, राजालाई धोका नदिएको भए 100% it was impossible. हामीले मार्न नपाएकोले अहिले माओवादी प्रचण्ड भएर हिँडेको हो यो। राजा वीरेन्द्र र ज्ञानेन्द्रले माया गर्नु यो गल्ती थियो। तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो भने हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहारको नाममा यो ज्यान मारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतङ्क सृजना गरिँदैछ। यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालीचोकमा हेर्नुहोस्, केपी ओलीको पैसा पत्रिकामा सुनेका छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हेरो हुन्छ त्यहाँ ल र पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू। यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाटको के वैद्य शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी रान्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतङ्क हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो। यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतङ्क हो यो। जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट, तपाईँ बागुले साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँका केपीका शक्ति, प्रचण्डेका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहने छैनन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री, प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थुपाउने, के अरे के लगाउने, कर्फ्यु लगाउने, के को लागि कर्फ्यु लगाउने? केपी शर्मा ओली, यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू राज्य प्रदत्त आतङ्ककारी भइरहेको छ। म नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टिका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जर्नेल साहबहरू, पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नु न, तपाईँहरू पाप लाग्छ। किन बोल्नु न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। के यो अत्याचार होइन? फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? यो देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौँ खाएका छन्, देउबाको लोग्ने स्वास्नी रहेका सन्तानले खर्बौँ खाएका छन्, प्रचण्डका सन्तानले खर्बौँ खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेना जाने फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार हो। तपाईँहरूको प्रविधिलाई म कुरा गरिरहेको छु। तपाईँहरू वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जर्नेल साहबहरू अमेरिकाको एमसिसीको लागि तिक्रा ठडाएर उठ्नुहुन्छ तपाईँहरू, एसपिपीको लागि लुकीलुकी सहयोग गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? तपाईँहरू जतिका गति छाडा पूर्व फुलीधारीहरू, 21औं शताब्दीको अत्याचार हो यो। भ्रष्ट केपी, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपी, यो के शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको अगाडि मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल? ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ? कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल? तिम्रा कार्यकर्तालाई चिफ मिनिस्टर, के मिनिस्टर, 15वटा मन्त्रालय फुटा, 45वटा मन्त्री, के नेपाली सेना तिमीहरूको दास हो? र यो दास बनेर बन्ने म जस्ता भुपुहरू, म जस्तो सेना धिक्कार छ। म बालवाला कसैलाई के पनि भन्दिनँ। भुपुहरू अहिले जर्नेल कर्नेलहरू एमालेको केपी ओलीको लिदी गिदी गुसोरेर बसिरहेको छ, मैले देखिरहेको छु। अप्सरा लाइक क्वालिटी त्यही हो तिमीहरूको। के राधिका शाक्य मेरा के रे जिन्दाबाद रे यो आर्मीका चाहिँ जर्नेल कर्नेलले मैले लेखेको हेरिरहेको छु। केपी बा जिन्दाबाद। दर्जा त अहिले ती जर्नेल कर्नेलका कमरेड रे दर्जा च्यात तिमीहरूको पेन्सन पट्टा। भातेहरू, हामी देवीदत्त गणको निशान छोएर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डेका होइनौँ, सेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क। भातेहरू, तिमीहरूलाई पेन्सन पट्टा बोक्न नि लाज लाग्न पर्ने हो। जङ्गी अड्डाको कार्यक्रममा जान पनि लाज लाग्न पर्ने हो। तिम्रो सिपाहीको लागि के माग्यो तिम्रो केपीसँग, प्रचण्डेसँग, सेरे देउवासँग? आजसम्म सेरे र प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैनन् आम दर्शकहरू यहाँ। किन शान्ति सेनाको पैसा काटिएछ? किन राजीनामा जाने बेलामा पक्षपात छ? किन पेन्सनमा जाने बेलामा पक्षपात छ? किन 16 वर्षमा पेन्सन हुँदैन हाम्रो?
तिमीहरू घोडा भएको छौ तर इज्जत राख। यो पेन्सन पट्टा देवीदत्तको निशान, विशेष गरेर अफसरहरू तिमीहरूको जुन हरकत देखाएको छौ, तिमीहरू दास छौ, नोकर हौ। केही बोलेर देखाउ, तिम्रो मालिकसँग मागेर देखाउ। प्रेमसिंह बस्नेत लगायत पूर्व सुरक्षाकर्मी परिषद बोलिरहेको छु यो कुरामा मैले फेरि भने, वर्तमान प्रधान सेनापतिजीसँग मेरो शुभेच्छा छ, मेरो आशा छ। हामीले 6-8 वर्षदेखि बोलेर मागेका कुरा हुन् यिनीहरू। नेपाल गभर्मेन्टसँग माग्नेछ। तपाईँहरूले बुझ्नुहोला, यो मानवाधिकारको हनन भइरहेछ। खुसुक्क तपाईँको काज गरेर हो जर्नलको पनि काटिन्छ अनि फन्ड खडा गरिन्छ, अनि त्यो तपाईँको कल्याणकारीको महको घैँटो झुन्याएर अनि तपाईँको मस्ती गर्नलाई सरकारसँग पैसा नमाग्ने जुन एउटा तपाईँको यो यस्तो फोहोरी खेल भइरहेको छ, तपाईँहरू याद गर्नुहोस्। पूर्व प्रधान सेनापतिजीहरू, जनरल साहबहरू, तपाईँहरू म अरबौँपति करोडपति भएको छु, तेरो मेरो तपाईँको सिपाही हलदारहरू हजारौँपति हुन सक्दा आज राजीनामा दिएको भोलिपल्ट खाडी गएका छन्, मलेसिया गएका छन्, बाक्सामा मरेर आएका छन्। तिमीहरू हेर, पापीहरू सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ? यही हुन्छ अन्त अरू देशमा तलब। म जर्नल अरबपति भएर मात्रै पुग्छ, खोइ सिपाहीको लागि, खोइ हलदारको लागि, कसले बोल्दैन? मेरो विनम्र अनुरोध छ, वर्तमान नेतृत्व प्रधान सेनापतिज्यू, हामी सेना हौँ, 24 घन्टा ड्युटी गर्नुपर्छ। हामी वर्षमा 30 दिन घर जान पाउँदैनौँ। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्, घेर्नुहोस्। अर्को कुरा, जनपद प्रहरीका आइजिपीहरू, डिआइजी आइजी के के छौ तिमीहरू, सशस्त्र प्रहरी बलका आर्मीको सिको सिकेर तिमीहरूले पनि शान्ति सेना पैसा काट्न थाल्यो होइन? तिमीहरूले मालिकको चम्चे गर्छौ नि, मालिकसँग माग न, फौजको पैसा काट्न पाइन्छ? तपाईँको चाहिँ कति फट्टा कुरा बोल्दा थाहा छैन आइजिपीहरूले। आजै भन्छ यो मान्छे केही पनि भएको छैन, सलाम ठोक्छ संसदमा आएर, भोलि फटा भन्छ। एउटा आइजिपीले कति तपाईँको चम्चे गर्छ, तपाईँको एउटा सडकमा नालीमा गएर एउटा आइजीको फुली फालेर तपाईँको बक्स थियो एउटा नेताको लागि, तर आफ्नो फौजको लागि कल्याणकारीको कुरा माग्न सक्दैन भने हामी ठुला फुलादारी नामर्द हौँ, धिक्कार छ कसैलाई पनि भने मैले। अब मैले यति भन्दै गर्दा अब यसपछि मैले केपी शर्मा वा अब गएँ म राजनीतिक पछि, मैले भन्छु म राजावादी, म राष्ट्रवादी प्रेमसिंह बस्नेत, म गोर्खाली बस्नेत अथवा म कहाँको बस्नेत, म बिपीको चाहिँ तपाईँको प्रजातन्त्रवादी, म किन डराउने? मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्र प्रेम भन्ने आउँछ त्यहाँनिर। मेरा कुनै राजाले माओ, लेनिन र मार्क्सको मुनाडी बसेर तपाईँको इन्डियन झन्डा मुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँ कसैले कुनै माइकलालले मलाई राजावादी भन्छ भने म गौरव गर्छु। यो राजावादी राष्ट्रवादी भनेको मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal navy royal मान्छे गौरव गर्छ। मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गर्थेँ। त्यही शाही नेपाल 2200 कस्तो थियो, अहिले शाही हटाएपछि के भयो? यो कसाईहरूले के गरे? माफ दिनुहोस्, कसाई भन्नाले मैले त्यो जातिलाई मैले गरेको होइन, यी फडाहरूको मैले गरेको हुँ। यीभन्दा जेठा नेपालमा कोही पनि छैन र अरू यिनका छोराछोरी कति छन्, कति जन्माएका छन्, नाम भन्नु केपी ओली। एउटा अपमान हो। अहिले यिनको श्रीमतीलाई फर्स्ट लेडी भन्नु भनेर पार्टीभित्र उद्दै छ। फर्स्ट लेडी हेर्नुहोस्, अहिले तपाईँको सामाजिक सञ्जालमा केपीकी श्रीमतीलाई फर्स्ट लेडी लेखिएको छ। एमालेका तपाईँका छाउरा छाउरीहरूले फर्स्ट लेडी भनेको सधैँभरि राज्य प्रमुखको हुन्छ, प्रेसिडेन्टको श्रीमतीको हुन्छ, राजाको श्रीमती हुन्छ, यदि बाहिर रानीको हुन्छ बाहिर गयो भने। अहिले एमालेको 8-10 लाखले हरेक दिन बिहान उसको जय मनाउनै पर्छ, केपी बा जिन्दाबाद लेख्नै पर्छ। अहिले टिकटकले गएर प्रधानमन्त्री कार्यालयमा मेरो केपी भएर तपाईँले देखिरहनु भएको छ टिकटकमा, हेर्नुहोस्, लुक एट this. यस्तो एउटा तमिज नभएको, एउटा तपाईँको स्तर नभएको व्यक्ति, यो एमाले हेरोस्, केपीले हेरोस्, हेरुन् यो तिनका छोराछोरी भने सम्बोधन गर्ने के यो लुई 14 हो फ्रान्सको, के पोलपोट हो उसको कम्बोडियाको? केपी ओली भनेको को हो? यिनको योग्यता के हो? 14 वर्ष पहिला हली 14 वर्ष जेल गरेर मान्छे मारेर हत्या गरेर ज्यान मारेर, त्यसपछि लाहरा लुखरु गएर राजावादी भए। दामोदर शमशेरको तपाईँको सिआइडी भएर बस्या त कति आइरहेको छ। राजावादी भए हुँदा हुँदा महाकाली बेचेपछि यिनले अहिले यहाँ पुगेर जुन अहिले यिनले बदमासी गरिरहेका छन्, यसमा प्रधानमन्त्री म जोड्दिनँ, एउटा व्यक्तिको नैतिकता हुनै पर्छ। मित्रहरू हेर्नुहोस्, यहाँनिर हरेक यो कान्तिपुरको सम्पादक र सिरुवा भन्ने कैलाशजी, तपाईँहरूले हेर्नुहोस्, एउटा रवि लामिछानेलाई लखट्यो भनेर अहिले जे जे मन लाग्यो त्यही त्यही छाप्ने सम्पादक धर्म यही हुन्छ। के हामी केपीको छोराछोरी हौँ? तपाईँ केपीको छोराछोरी हो? यो मात लागेपछि उसलाई बा भन्नुपर्ने सबैले हेर्नुहोस् त, श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भन्नुपर्ने। यो म घोर विरोध गर्छु र यो भएको हुनाले यस्ता व्यक्तिहरू मासिनुपर्छ। र आम जनताहरू, आम मित्रहरू, म के भन्छु भने यो देशमा तीनजना पात्रहरू, नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा र यसका श्रीमती, केपी ओली र यिनका हनुमान र प्रचण्ड र यिनका हनुमानले देश खाए, यो देश लुटे, जनताहरू मरिरहेको छन्। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, रोएर रो आवासी कति हुन्छ त्यहाँ, यिनीहरूले कति भ्रष्टाचार गरेका छन् हेर्नुहोस्। यिनीहरूलाई अब च्याप्पै पाता फर्काएर थुनेर एउटा हिटलर चाहिएको छ देशमा। छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ यिनीहरूको लागि। यिनीहरूले यति मारेका छन्, यति मारेका छन्, यति मारेका छन्। र यो तपाईँहरूलाई थाहा छ होइन, यो नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचिएको काण्ड, एउटा भुटानी शरणार्थी बेच्ने एउटा महिला, दुईटा महिला जोगाउन नेपाली काङ्ग्रेसका पार्टीले सत्ता सुम्पेको छ, कहिले प्रचण्डलाई, कहिले केपी ओलीलाई। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर, 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोली हो, तिमीहरूलाई पाप लाग्छ। राजा महेन्द्र र राजा वीरेन्द्र ज्ञानेन्द्र फसे नेपाली यो कम्युनिस्टहरूलाई तपाईँको विश्वास गर्दा नेपाली काङ्ग्रेस डुब्दैछ, मर्दैछ। यो दुईटा कम्युनिस्टहरूलाई बोक्दाखेरि हेर्नुहोस्, यसले भुटानी शरणार्थीमा कसले खाएको छ थाहा छ नि तपाईँहरूलाई। यस्ता पात्र अहिले मन्त्री भएर झन्डा हल्लाएर यिनलाई के गरे भन्ने कुरा हामीलाई जसले समाउन गए प्रत्यक्ष ब्रिफिङ गरिएको छ। कहाँ जसले समाउन गए पुलिसका उच्च अधिकृतहरूले। हेर्नुहोस् त्यो के हो, त्यो बोल्दिने के रे तिनको नाम के शाह होइन, बेचन के हो, बेचन झा। बेचन झाले पोलेपछि यी पात्रहरू समाउने भए 24 घन्टाभित्र। रवि लामिछानेले मन्त्रीलाई के अरे आइजिपीलाई समाउन आदेश दिएको हुन्छ। ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ बालुवाटारको दरबारमा। त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको त्यो गरिसकेपछि उसले टेर्दैन, नटेरेपछि त्यो अर्को सिआइबीको एआइजीलाई नै तपाईँको आदेश दिन्छ गृहमन्त्रीले। सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर उहाँ पुगिसकेका हुन्छ। के अरे यो भैँसेपाटी, भैँसेपाटी पुग्दाखेरि बालुवाटार पुगिसकेका हुन्छ। के अरे यो भक्तपुरको के अरे यो ओलीको बस्ने ठाउँ बालकोट, त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस् यो ब्रिफिङ हामी 20-30 जना व्यक्तिको अगाडि प्रत्यक्ष ब्रिफिङ हामीले सुनेका छौँ। के पनि होइन यो, खोइ त यो एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउबा देउबीले सोधेको थियो भन्दा यी सब तपाईँका 21 बेसिकका के अरे 21औँ शताब्दीका तपाईँका दासहरू, एमालेमा जति छन् दास, केपी बाकी जय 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 आमा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय जय। अब प्रचण्डको कुरै नछोड भन्दाखेरि हेर्नुहोस् यसरी यो सरकार बनेर परिवर्तन भएर अहिले दुईटा पात्रहरू, केपीलाई जनताले देख्न चाहँदैन, एमालेलाई म भन्छु अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस् केपी ओलीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ, अर्को त्यो परराष्ट्र मन्त्रीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ।
यो भनेको देशको लागि एउटा लो मोराल हो। यो देशले नमागेका पात्रहरूले यसरी नदेखिनुहोस् तपाईँहरू सरकारमा, यो दुर्भाग्य हो। अब यस्ता कुराहरू धेरै छन्। हेर्नुहोस्, टेरामिक्स यति मारेको छ यो सञ्चार मन्त्रालयले। अब त्यसपछि गएर यो वाइट बडी अनि यो कुलमान हटाउन लागिरहेछ अहिले। यो विशेश्वरको छोरालाई पैसा चाहियो रे शासनको भन्नेलाई आजै तपाईँको लेखेको छ पत्रिकामा अध्यक्ष लड्नलाई। अनि त्यो अहिलेको चाहिँ त्यो मन्त्री छ के खड्का हो, त्यो त लैनचोरको पैसा नतिर्ने अर्को त्यो कस्तो तपाईँको हेर्नुहोस्, जलविद्युत माफियालाई डाकाहरूले नि तपाईँको मन्त्री चलाउने हेर्नुहोस्। अब कुलमानलाई हटाउनु पर्ने, अब यो के आइरहेको छ यो देउबालाई हेर्नुहोस् त। अब यी कुराहरू, अब यो सेरे देउबाको ज्वाइँ 74 नम्बरको तपाईँको एउटा अधिकृत के कुँवरलाई ज्वाइँ साहबलाई 1 नम्बर लिएर अस्ति डिआइजी भनेर तपाईँलाई थाहा छैन। ए सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, तपाईँहरू के हेर्नुहुन्छ? के को तपाईँ चाहिँ घेरेर बस्नुहुन्छ यस्ता बदमासहरूलाई? किन घेर्नुहुन्छ तपाईँहरू? किन सुरक्षा दिनुहुन्छ? खोइ न्याय? सेरे देउबा र भानु देउबाको तपाईँको ज्वाइँलाई 74 नम्बरबाट 1 नम्बरमा डिआइजी बनाउनु पर्छ। Look at this. यस्तो यो तपाईँको अवस्थामा हामी दास भएर यिनीहरूलाई घेरेर सयौँ सशस्त्र प्रहरी, सयौँ तपाईँको जनपद प्रहरीले हुँदा हुँदा सेनाले समेत सलामी दिएर राखेको हामी धिक्कार छ। हाम्रो युनिफर्म यो दासको तपाईँको यो पहिला पहिला जङ्गी कैदीलाई कालो तपाईँको लुगा लाएर राखिन्थ्यो, यो जङ्गी कैदीले लाएको। हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ, हामी दास भएका छौँ। यति हो। अब यो अरू कति यो अब यो तपाईँको महाकाली सन्धि सीमा मिचाइ काङ्ग्रेसको छोडिदिनुहोस्। अब एमालेको सुन्नुहोस् है, यो भुटानी शरणार्थीलाई अगाडि बढाउने योजना हाम्रो ओलीजीको त्यतिखेर गृह सचिव छन्, अहिले अखितारमा बसेका छन्। अनि बादल हो कि असिना पानी यी सबै मिलेर गरे हो नि त। सरकार ढलेर यिनीहरूले बजाउन नपाएर अर्को हातमा पुग्यो होइन र यो। हेर्नुहोस्, त्यसपछि गिरिबन्धुको हेर्नुहोस् त, यहाँ अदालतले आदेश दिँदा दिँदै अस्ति चाहिँ भूमि अध्यादेश लिएर आउँछ भाइ, यो केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न। अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो उसले देखाएको छ यार, मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखलेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी। अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ। अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। तपाईँ श्रीखण्ड हुनुहुन्छ भने म किन तपाईँको चाहिँ भनेर हिँडिराख्नुपर्छ? जसको मनमा कालो छ, जो अपराधी छ, त्यसलाई कुरो बोलिराख्नुपर्छ, बकबकाइराख्नुपर्छ। हेर्नुहोस्, अब यो पाथिभराको केबल कार यो छोडिदिनुहोस्। अब वाइट बडीमा अन्तिम किस्ता तिर्ने एमाले हो। अहिले केपी ओलीका तपाईँका दौडाहरू पूर्व पश्चिम घुमेका छन्, के भनेको छन्? वाइट बडी भनेको यस्तो यो बोलिदिनु, गिरिबन्धुमा यो बोलिदिनु, अब त्यो यस्तो यस्तो बोलिदिनु भएर अहिले एमालेको चाहिँ तपाईँको जरो किला के के भन्ने कार्यक्रममा अहिले यो चाहिँ पठाइरहेछ। यो प्रदीप के भन्ने त्यो परराष्ट्र मन्त्री पूर्व पुगेको मलाई थाहा छ नि त, बन्द सेसनमा ओलीलाई बचाउनु पर्यो भनेर अहिले ओली यसरी यस्तो हुन्छ कुनै देशमा, कुनै पार्टीमा। अब यी कुराहरू तपाईँको हेर्नुहोस्, होली वाइनले दिएको $1 लाख कसरी खायो केपीले? कुनै तपाईँको प्रधानमन्त्रीको कार्यालयले निर्णय गरेको थियो, मन्त्री परिषदले निर्णय गरेको थियो? मेरो सिपाही हलदारले खाएको हो भने अपराध ठहरिन्छ, कुनै अफसरले खायो भने स्वीकृति लिनुपर्छ भन्दा अब यो अब अर्को एउटा गायिका छिन्, त्यो फुलको आँखैमा फुलै संसार, अस्ति किताब विमोचन पनि मैले देखेँ, तिनलाई पत्रिकाले 24-25 करोडको तपाईँको फ्री टिबेट मुभमेन्टको चाहिँ बात लाग्यो।
किन होला?
त्यो बात लाग्दाखेरि पुलिसले पक्रिँदै गर्दाखेरि ओलीलाई 1.5 करोड रुपियाँ चाहिँ तपाईँको सुम्पेपछि उनलाई समातिएन। तिनै व्यक्ति मैले देखिरहेको छु अस्ति किताब विमोचनमा भन्दा। यी चिजहरू देशको लागि असारै यो तपाईँको एउटा दुरावस्था छ। अब मैले धेरै लेख्न सकिनँ र एम अधिकारी नाम गरेर तपाईँको एमाले राष्ट्र ब्याङ्कमा गभर्नर राखे त मलाई थाहा छ नि त। यो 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 माओवादीहरू यिनीहरू मिलेर हेर्नुहोस् त, त्यो कानुनले मिल्दै मिल्दैन। यी अपराधीहरूले कहाँ कहाँ पुऱ्याएका छन् तपाईँलाई थाहा छ नि। एम अधिकारी भने अब रिटायर्ड हुँदैछ एमालेको झोले महाप्रधान, हेर्नुहोस् त यो कहाँ साट्यो भन्दाखेरि यो जनार्दन आचार्य के भन्ने छ नि माओवादीको मन्त्री, त्यो त्यसले चाहिँ त्यो माडेको पैसा खाएर यो चाउचाउको पैसा खाएर त्यो बजेट चेन्ज गर्ने बेलामा योसँग साटी। हेर्नुहोस्, यो माओवादी त हेर्नुहोस् कस्तो रहेछ भने यो देशको अभिशाप, यो तिनटै अभिशाप। र मैले फेरि भने यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ। उन्मूलन, जसरी बिफर उन्मूलन भयो, भूत उन्मूलन, पिशाच उन्मूलन, संसारमा कम तपाईँको चाहिँ यो उन्मूलन भइसकेको एउटा यो आफू पोलपोट भन्ने 3 करोडको घडी लाउने अनि तपाईँको के के वर्गको कुरा गर्ने। हेर्नुहोस् अहिले ओलीका ड्रेस, यिनका मुख्यमन्त्रीका ड्रेस, यिनका जनजाति के के सङ्गठनको देश, यिनका जनजाति सङ्गठनले अहिले फ्री टिबेट मुभमेन्टको पैसा ल्याएर चाहिँ चलाइरहेको छन् ती शेर्पाहरूले। हामी प्रमाण दिन सक्छौँ भन्दा हेर्नुहोस् हामी जुन भुलभुलाइमा छौँ। अन्तमा मैले माओवादीको कुरा गरेँ, अब माओवादीलाई ठुलो धोका दिने र यो प्रचण्ड एकदमै राज संस्थालाई धोका दिएको छ, यी फटा हुन्। र अब मैले भन्छु यी व्यक्तिहरूले क्यान्टोनमेन्ट खाएका अरबौँ पैसा यिनले गरेको देशघात, राष्ट्रघात, भारतलाई लर बुझाएका यी आदि इत्यादि, प्रधान सेनापति कटवाललाई थुनेर कारवाही गर्न लागेका कुराहरू, त्यसपछि सेनालाई विद्रोह गर्न लागेका कुराहरू हजारौँ छौँ। सबभन्दा ठुलो घात यो प्रचण्ड नामको व्यक्तिले, यो प्रचण्ड भन्ने नाम, केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? यो खड्गप्रसाद ओली होइन यसको नाम। खड्गप्रसाद ओलीले के अरे वाल्मीकिको पुरा नाम के हो? रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्दैछन् यिनले। यो कुरा बुझे हुन्छ। त्यो खड्गप्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भएर सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय, क्याबिनेट के हेर्छ? कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, त्यो गैर कानुनी नाम हो त्यो। हामी सबै तपाईँको पीडित, शोषित, बोल्न नसक्ने निमुखा भएका छौँ। र यो काटाकाट, यो कस्ता अपराधीहरू रहेछन् हाम्रो देश। हेर्नुहोस् त, लिम्बूहरू र तपाईँको राईको बिचमा काटाकाट यो गरे कसले? यो प्रचण्डे, यो केपी ओली हो। विशेष गरेर मेरो देश के भयो? मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब देश युवाले? कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीको लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त अब? अब केही निमुखाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो। असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपुहरू, प्रहरीहरू केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डका सेरे देउवाको। तपाईँलाई लाज लाग्दैन? हामीले देवीदत्तको निशान कसम खाएका हौँ। आउनुहोस्, म बालवाला सेनालाई केही भन्न सक्दिनँ, प्रहरीलाई केही भन्न सक्दिनँ म, तर तपाईँहरू पनि गुण काँडा नुन काँडा नहुनु। हेर्नुहोस्, देश यस्तो बिग्रिँदाखेरि, यी तिन चारवटा डाँकाले देश खाँदाखेरि टुल टुल हेरेर गाडीमा झन्डा हालेर what for that? तपाईँको पनि त नेपाल हो नि। अहिले यी डाँकाहरूलाई एक एक कम्पनी लगाएर घेरेर सुरक्षा रे। अनि यो देशमा अब बीपीवाद, फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तिन चारवटा टाउकाले। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिग्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी तपाईँको दक्षिणमा हामी के अरे यो के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। यस्तो भेदभाव थिएन यहाँ, हाम्रो जनता फुटाइएको थिएन यहाँ, राई र लिम्बू फुटाइएको थिएन यहाँ, गुरुङ र मगर फुटाइएको थिएन यहाँ। अहिले एमाले माओवादीसँग लडाइँ, माओवादीले काङ्ग्रेससँग लडाइँ। हेर्नुहोस् त, जमिनको कुरा गर्दैछु, हेर्नुहोस्, अब मैले विशेष गरेर मेरो अनुरोध आम नेपालीहरू, तपाईँको बाजेको धर्म, कुलको धर्म, बाउको धर्म, बायुको धर्म, तपाईँ पारुहाङको धर्म, मस्तो धर्म, बुद्ध धर्म, मुसलमान दाजुभाइ दिदीबहिनीहरू, फर्कौँ अब झन्डा बोकेर। गोर्खा शाहवंशीय राज संस्था हामीलाई चाहिन्छ, अब चाहियो, अब हामीलाई यो देशको एकता चाहियो हामीलाई। जसले यो देश बनायो, बचायो, बढायो, त्यो देशको तपाईँको एउटा हामीलाई बिउ चाहियो, हामीलाई चाहियो, हामीलाई चाहियो यो। र विशेष गरेर पूर्व प्रधान सेनापतिज्यूहरू 4-5 जना हो कि 6 जना जिउँदै हुनुहुन्छ तपाईँहरू हो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालाको मोजमस्ती गर्ने, तपाईँहरूले मान सम्मान पाउने मोज गर्ने, तपाईँहरू किन लाज मान्नुहुन्छ? तपाईँहरूले हामीलाई राजा र देश र नरेशमा तिक्र ठटाएका अहिले किन बिरालो हुनुहुन्छ? तपाईँ 4-5 जना प्रधान सेनापति निस्कनुहोस् न, देश के भइरहेछ, रोइरहेको छ, यत्र हलदार जमदार चाहिँ तपाईँको बजारमा निस्केर हिँडिरहेछन्, तपाईँहरूलाई किन लाज? भूपू साहबहरू, मैले फेरि भने हो, यो देशमा प्रहरी सेना सशस्त्रमा हलदार जमदार तपाईँको मेजर डिएसपी एसपीसम्मलाई मन दुखेको छ, तर म जस्ता जर्नेल कर्नेलहरू हामी अरबपति भएको छौँ, करोडपति भएको छौँ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ कि यो पैसाले कालो धन भएपछि तपाईँको मन मस्तिष्क मुटु सब परिँदो रहेछ। तपाईँले आमा बिर्सनुहुन्छ, बाउ बिर्सनुहुन्छ, जन्मभूमि बिर्सनु, मातृभूमि बिर्सनुहुन्छ। हेर्नुहोस्, अरू कुरा के पनि होइन। यति हामी मरेका पूर्व सुरक्षाकर्मीहरू, पूर्व सेनाहरू यो देशमा मात्रै होला, यो देशमा मात्रै होला। राजालाई उचाली उचाली यो राजा ज्ञानेन्द्रले माओवादीमा सत्ता लिन लाउने हामी नै हौँ। राजाले 3-3 पटकसम्म लिन्न भनेको हो, प्रधानमन्त्री दिन लगाउने हामी नै हौँ, बाध्य बनाउने राजालाई। उचाली उचाली सरकार केही पनि छैन, केही पनि छैन, हामीले गरेका छौँ, हामीलाई थाहा छ नि त कुराहरू। उचाली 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 तपाईँ हेर्नुहोस्, तपाईँ एउटा के भन्ने, एउटा तपाईँहरू एउटा म त अपराधी भन्छु। अन्तमा गएर राजालाई उत्तानो उटाङ पारिदिएर निसहाय बनाइदिएर के थियो त? माओवादीले घेरेको थियो, 8 पार्टीले घेरेको थियो। 1 महिना पख वार्ता गरौँ, 15 दिन पख वार्ता गरौँ, गिभ एन्ड टेकमा हुन्छ, होइन भने सेना छोडिदिन्छु भन्न सक्थे नि त। It was possible, 100% possible थियो। हेर्नुहोस्, एउटा भारतीय खेलमा, भारतीय आर्मीको खेलमा जुन गएर हामी फिल्डमा हुनेहरूलाई तपाईँको केही थाहा छैन, यहाँका चाहिँ तपाईँका केही व्यक्तिहरू गएर राजालाई घुँडा टेकाए। राजा निस्सहाय थिए, सन्तान सबै मरेको थियो उनको, उनका नजिकका सल्लाहकार कोही थिएनन्। 19% तपाईँको विश्वास सेनामाथि गरेको थियो। राजाको अभिभावक थिए सेनाहरू। सेना त को तपाईँको चाहिँ यो राजा सेनाको अभिभावक राजा थिएनन् त्यतिखेर, निस्सहाय थिए राजा। सेनाले बाउ भने पनि, भाइ भने पनि, मामा भने पनि तपाईँको अभिभावक भने सेनालाई मानेको थियो। हेर्नुहोस्, हामीलाई थाहा छ यो कुरा। अन्तमा गएर जुन उत्तानो टाङ लागियो, कमसे कम पूर्व प्रधान सेनापतिजीहरू त्यतिखेरका आसेपासे जो हुनुहुन्छ, एउटा पापलाई प्रायश्चित गर्नुहोस्। मौका आएको छ देशको लागि, त्यो राजा ज्ञानेन्द्र र त्यो परिवारको लागि होइन, देशको लागि प्रायश्चित गर्नुहोस्, बोल्नुहोस् बाहिर आएर। तपाईँहरू खर्बपति अरबपति जे भए पनि केही पनि हुँदैन यहाँ। र अन्तमा भाइ बहिनीहरू, राजाले जनताको नासो जनतालाई बुझाउँछु भन्नुपर्ने स्थिति त्यतिखेर हामीले नै बनाइदिएको हौँ। हामी भनेको सेनाले। अब छैन सरकार, अब अर्कै स्टेप चाल्नुपर्छ भनेपछि छैन। बाबा बेलुनमा हावा फुसेको जस्तो भए राजा के भए? जनताको नासो नहोस् जनता। हेर्नुहोस्, यति अवस्थामा पुर्याएर पनि अहिले हामी आगो तापेर यो गणतन्त्र, यो लुटतन्त्रको आगो तापेर मोज गरेर बसिरहेको छौँ। हेर्नुहोस् त, हामीहरू राजाको लागि नबोले पनि त देशको लागि बोल्नु पर्यो, सेनाको लागि बोल्नु पर्यो। मैले भने हस्पिटल किन माग्दैन यिनीहरूले? संसारभरिको सेनाले पाइरहेछ। स्कुल किन माग्दैन यिनीहरूले? अरू वेलफेयर किन माग्दैन? 16 वर्षमा पेन्सन किन माग्दैन यिनीहरूले? कोही बोल्दैन, कोही बोल्दैन। हो, म लगायत केही व्यक्तिहरू बोलिरहेको छौँ, हामी आँखो भएको छौँ, तर भगवान्ले आशीर्वाद दिउन्, यी तल्ला दर्जाकोले आशीर्वाद दिउन् र तपाईँको माओवादीदेखि विभिन्न द्वन्द्वमा वीरगति प्राप्त गर्नेले आशीर्वाद दिउन्। यति भए पुग्छ, अरू कसैको पनि पर्दैन। फेरि पनि अन्तमा यहाँ उपस्थित भइदिने सम्पूर्ण प्रिय भाइ बहिनीहरूलाई र सबैलाई मैले सधन्यवाद फेरि सलाम गरेँ।
र धन्यवाद। आखिरीमा मेजर थमन बस्नेतजी हुनुहुन्छ। ल भन्नुहोस्, अब प्रश्नोत्तर कार्यक्रम त थिएन। हुँदैन, हुँदैन, हुँदैन। त्यो तपाईँको त्यो हँसिया हत्यौडा र माथि लेनिन र माओवाद त्यो भने यो भ्रष्ट हो, त्यो त्यसरी हुँदैन। कस्तो भने जङ्गबहादुर नेपालको माटोलाई माया गर्ने। सुन्नुहोस्, यहाँ सुन्नुहोस् भाइ, तपाईँले त्यतिखेरको अवस्थामा त्यतिखेरकै भाइ तपाईँले अलिकति पढ्नु होला, पढ्नुहोस् पहिला, होइन पढ्नुहोस्। त्यो अवस्थामा के थियो भने मनपरीसँग व्यक्तिहरूले मुखले भरमा सजाय गर्थे, काट्थे, मार्थे भन्दा त्यतिखेर धर्म संस्कार संस्कृति उहाँले लेखेर उहाँले पनि त्यतिखेर तपाईँको तुरुन्तै सती प्रथा हटाउन सक्नुहुन्न थियो। र भन्दा त्यो अवस्थामा समाजले स्वीकारेको कुरालाई पण्डित तपाईँको चाहिँ भद्र भलाद्मीले स्वीकारेको कुरालाई लिखितमा लिएको हो। यसलाई परिमार्जन हुँदै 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 गएर अहिलेको अवस्थाअनुसार अर्कै भयो, ह्युमन राइट छिर्यो भन्दाखेरि त्यो अवस्थाको जयस्थिति मल्ललाई सोध्नु त, त्योभन्दा अगाडि जयस्थिति मल्ललाई सोध्नुहोस्, त्यो अवस्थामा जयस्थिति मल्ल महान थिए, उनले नै हो दमाईकामी बनाएको, उनले नै हो छुत अछुत बनाएको भन्दाखेरि यो के हुन्छ नि भाइ, एउटा सङ्ग्रहित गरे, उहाँले एउटा स्वरूप दिए, उहाँलाई हामीले गाली गर्ने ठाउँ छैन। हामी विरोधी होइनौँ, हामी देशप्रेमी हौँ भाइ, शब्द गर्नुहोस्। हामी यो लुटतन्त्रको विरोधी हौँ, यो लुटतन्त्रको विरोधी हौँ। तिन चारजनाले गरेको लुटतन्त्र तपाईँहरूलाई देखिरहनु भएको छ, यस जगजाहेर छ भन्दा त्यतिखेर जे गरे राजाले, एउटा हामीले के भन्दाखेरि इमिडिएट तपाईँलाई उदाहरण दिन्छु, रामचन्द्र पौडेलले विद्यादेवीले थुकेको तपाईँको विधेयकमाथि नागरिकता तपाईँको विधेयकमाथि सही गरी गरेन। म योभन्दा अगाडि तपाईँको 10 वर्ष अगाडिदेखि बोलेको पूर्व राजा, त्यो के तपाईँको असम्भव के छ भने यही जनताले सबै तपाईँलाई किन डिस्क्लोज गर्नु पर्यो? अहिले हामी छौँ, अब लागिरहेको छ होइन, ठिकै छ नि त बाबा, ठिकै छ भने नि कोही जनताले होइन। माओवादीलाई राजाले माया नगरेको भए, राजालाई धोका नदिएको भए 100% it was impossible. हामीले मार्न नपाएकोले अहिले माओवादी प्रचण्ड भएर हिँडेको हो यो। राजा वीरेन्द्र र ज्ञानेन्द्रले माया गर्नु यो गल्ती थियो। अब होइन, अब जमानामा जतिखेर गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्दाखेरि दिएनन्, अब पछि त्यो पछि हो, त्यो त सबै मारिसकेर धेरै लेट भइसकेको थियो सेना परिचालन हुँदा भन्दा। अब यो चिजहरू धेरै विश्लेषण गर्नुपर्छ भाइहरू, मेरो इमोसनल भनाइ होला। 47 अनि तपाईँको भारतीयलाई संविधान के अरे नागरिकता दिने बेलामा देशलाई घात हुने यस्तो तपाईँको नागरिकता दिने तपाईँको हुँदैन, उसले काम गर्दैन, पार्टीको दलाल हुने नि। हजुर, संस्था भनेको संस्था संवैधानिक राज संस्था। अब तपाईँले के देख्नु भएको छ त? हामी चाहिँ कहाँ गएर बसेका छौँ? जनता भनेको हो तपाईँ मात्रै? ए भाइ तपाईँलाई पुग्यो है, तपाईँ प्रिकन्सिभली सोधिरहनु भएको छ, तपाईँलाई पुग्यो, अर्को कसैले सोध्नुहोस्। तपाईँलाई पात्रो काम गरेनन्, पार्टीका भए, झोले भए, भारतीय दलाल भए, कसरी? अस्ति तपाईँको प्रचण्ड जानुभन्दा 2 घन्टा अगाडि त्यो नागरिकता विधेयक किन तपाईँको विद्यादेवीले सही गरेन? तपाईँको विद्यादेवीले त्यो ठुकेको कागजमा किन सही गर्यो त्यो? यदि देशको तपाईँको राष्ट्र हुँदैन, किन वीरेन्द्रले तपाईँको फाल्दै आएनन् र त्यो? सुन्नुहोस्, यस्तो हाइपोथेटिकल नभन्नुहोस्। हामी नजिरमा वीरेन्द्रले गरेका थिए। तपाईँले भनेका कुराहरूमा केही दम छन्, तर त्यतिखेर चाहिँ गरेको काङ्ग्रेस र एमालेको चाहिँ यो बदमासी हो, यिनीहरूले गरेका हुन्। राजा वीरेन्द्रले नागरिकताको चाहिँ तपाईँको उसमा फालेको।
हामीले हामीलाई परिचित गराएका छौँ। इतिहासको सत्यवती मुक्ति सोपान तपोवन हुँदै नेपालमा रूपान्तरण भएर नेपाली, नेपालको अधीनस्थ नेपाली भएर बाँचिरहेका छौँ। ब्रह्माण्डका सबै युगमा जीवन्त रहेको ब्रह्मपुत्र र गङ्गाले घेरिएको सिरानमा कैलाश पर्वत राखिएको भूमिका नागरिकका रूपमा आफूलाई परिचित गराएका छौँ। यसर्थ हामी गौरवान्वित छौँ, पुकलित छौँ, सम्मानित छौँ। यस अर्थमा आफूलाई म आफू स्वयंलाई पनि अत्यन्तै भाग्यमानी ठानेको छु। इतिहासको सबै युगमा जीवन्तता रहेको मुलुक नेपालको आधुनिक नेपालको निर्माण गर्न श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले स्थापना गरेको र विश्व जगतमा नेपाललाई एउटा नेसन स्टेटका रूपमा, नेसन स्टेटका राष्ट्रिय राज्यका रूपमा स्थापना गराएको प्रारम्भ र आरम्भीलाई आज त्यसका उत्तराधिकारीले यो मुलुकमा शासन गर्न शासनाधिकार सम्पन्न गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। इतिहासमा, विश्वको इतिहासमा राष्ट्रवाद र राष्ट्रियताको जग सिर्जना गरेका बडा महाराज धिराज पृथ्वीनारायण शाह, जसले यो मुलुकलाई, यो मुलुकका निमित्त रगत र आँसु र पसिना बगाएर आम नेपालीलाई विश्व जगतमा गौरवको इतिहास सिर्जना गर्ने एउटा सर्जकका रूपमा हामीले पाएका छौँ र उहाँका दिव्य उपदेशहरूलाई हामीले पृथ्वी पथका रूपमा परिभाषित गरेका छौँ र पृथ्वीवादका रूपमा स्थापित गरेका छौँ। निवेदन गर्न चाहन्छु, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानलाई तत्कालीन इटालीले र तत्कालीन जर्मनले अनुसरण गरेको बेहोरा सादर निवेदन गर्न चाहन्छु। यस पृष्ठभूमिमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक र श्री 3 महाराज जङ्गबहादुर राणाले व्यवस्थापन गरेको मुलुक श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले शौर्य साम्यवादको यात्रा सुरु गरेको मुलुक श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राष्ट्रवादिता, नागरिक तन्त्रीय शासन पद्धति स्थापित गरेको र उहाँको धैर्यशीलतालाई हामीले अनुसरण गर्नुपर्दछ भन्ने निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा मुलुकका त्यस्ता महान शासकहरूले निर्दिष्ट गरेको, महान शासकहरूले देखाएको बाटोमा वर्तमान शासकीय शासनमा रहेका श्रेणीविहीनहरूले शासन गरेका परिणाम आज हामी विश्वको सबैभन्दा गरिब देश, आज यो पुण्यभूमिकी नेपाली आमाकी छोराछोरीहरू विश्वको सबैभन्दा कम मूल्यमा कतार र खाडीमा बेचिएका छन्। नेपाली आमाको गर्व आज मध्य पूर्वमा श्रमिक उत्पादन गर्ने मेसिन स्थापित गरेको छ। म धेरै चर्चा गर्न चाहदिनँ र संक्षेपमा अहिलेको शासकीय संरचनाको मूल्याङ्कन यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अहिले वर्तमान शासकहरू साम्राज्यवादी, पुँजीपति र विस्तारवादीका दलालहरू हुन् र साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका कलोवादी पनि हुन्। शासकीय क्षमता राज्य राजनीतिक आदेशले चल्छ भन्ने बुझ्न नसक्ने श्रेणीविहीनहरू आज मुलुकको शासनाधिकार छन्। त्यसको परिणाम आजको विद्यमान अवस्था हो। त्यसकारणले निवेदन गर्न चाहन्छु, हामी साम्राज्यवादी, विस्तारवादी, पुँजीपति, यसका दलाल र यसको कलोवादी होइनौँ। हामी टपरीवादी पनि होइनौँ, टोरीवादी पनि होइनौँ, कलोवादी पनि होइनौँ, मनोरोगी पनि होइनौँ। यस सबैको हरकत, आचरण, विचार र स्वभावको हामी विरुद्धमा हामीलाई स्थापित गर्न चाहन्छौँ। आज स्थापित भएको लोकतन्त्र, परिभाषित गरिएको लोकतन्त्र, परिभाषित गरिएको प्रजातन्त्र, परिभाषित गरिएको नागरिक तन्त्र यो होइन। यसलाई हामीले परिभाषित गरेका छौँ। यो दुर्जन प्रजातन्त्र हो। नेपाल र नेपालीका विरुद्धमा हरकत गर्ने, स्वभाव देखाउने, आचरण प्रदर्शन गर्ने शासन व्यवस्था हो। त्यसकारणले हामीले भन्यौँ यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र मुलुकमा 2046 सालपछि स्थापना भएको। म भन्न चाहन्छु, यो आयातित लोकतन्त्र हो। त्यस कारणले भारतको नोइडा र मध्य प्रदेशमा बसेर कपालमा जेल लगाएर रोल्पा, रुकुम र बझाङ बाजुराका मान्छेलाई के अरे सामन्त देख्ने अपराध तन्त्रका मतियार र कलोवादीहरूले धनयुद्धका नाममा, गणतन्त्रका नाममा धनयुद्धको यात्रा प्रारम्भ गरेका थिए। यसै कारणले नेपाली जनताको गर्दन रेटेर, नेपाली जनतालाई विस्थापित गराएर, नेपाली जनतालाई समाप्त गरेर, नेपाली जनताको स्वाभिमान, स्वतन्त्रता र स्वाधीनतालाई नष्ट गरेर विदेशमा बसेर नेपाली विरुद्ध हरकत गरेका कारण हामीले यो शासन पद्धतिलाई आतङ्कवादी गणतन्त्रका रूपमा परिभाषित गरेका छौँ। त्यसकारणले अहिले हामी दुर्जन प्रजातन्त्रको पृष्ठभूमिमा, दुर्जन प्रजातन्त्रको अभ्यासमा र आयातित लोकतन्त्रको अभ्यासमा र धनयुद्धको कलोवादी गणतन्त्रमा हामी आज शासित हुन बाध्य भएका छौँ। निवेदन गर्न चाहन्छु, हामी यी सबै साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिको कलोवादी शासन प्रणालीका विरुद्धमा छौँ र हामी त्यसको सम्मान गर्दछौँ कि इतिहासको हिन्द्र र इन्द्र सभ्यताको सम्मानका निमित्त सत्यवती तपोवन मुक्ति सोपान र मुलुकका निमित्त एलम्बरको गौरवलाई, मानदेवको प्रारम्भीलाई, अंशुवर्माको राज्यकलालाई, नानन्यदेवको विधिकलालाई, नागराजको स्थितिलाई, मलैबमको स्थितिलाई, प्रताप मल्लको मौलिकतालाई, महेन्द्र मल्लको जनप्रेमलाई, रामशाहको न्याय व्यवस्थालाई, जयस्थिति मल्लको प्रबन्धलाई, पृथ्वीनारायण शाहको नेपाल एकतालाई, जङ्गबहादुरको व्यवस्थापनलाई, चन्द्र शमशेरको न्यायलाई, श्री 5 महेन्द्रको विकासलाई र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको धैर्यतालाई हामी सम्मान गर्न चाहन्छौँ। हामी पेट पाल्नका लागि, म र डाक्टर प्रेमसिंह बस्नेत पेट पाल्नका लागि आएका होइनौँ, पेट पाल्नका लागि राजनीति गर्छौँ भनेर भनेका पनि होइनौँ। घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त, राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको फैसला, नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ, माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ। त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। कलोवादी पेटलाई ठेकेदारले दिएको रासन भत्ताबाट जीवन गुजारा गर्न पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, इतिहासमा कोशी, गण्डकी र टनकपुर बेच्न पनि आएका होइनौँ। विद्यार्थी चिनिया काजीको हत्या गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, नागरिकता सच्याएर पदस्थापनमा बसेर चेलीहरूलाई चाहिँ दुर्व्यवहार गर्न र शोषण गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले बुझेका छौँ र जानेका छौँ, राजनीतिक भनेको सेवा हो, राजनीतिक भनेको सेवा हो र नेपाली जनतालाई ऋणमा धितो राखेर भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट आउने ठेकेदार मार्फत पैसा खान राजनीति गरेका होइनौँ। हामी गर्दैनौँ। हामी विदेशीको दलाल बनेर नागरिकता दिएर मुलुकमा कलोवादीको हैसियतबाट राजनीति गर्न आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले भनेका छौँ, हामी भन्छौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, लम्बसारवादी, आत्मसमर्पणवादी, कण्ठमुल्लावादी र रसमुल्लावादी पनि होइनौँ। हामी लुटतन्त्र, ठगतन्त्र, अपराधतन्त्रका मतियार र दलाल होइनौँ। त्यसका विरुद्धमा छौँ। निषेध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी राजपुँजीवादी, मैमत्तावादी र मवादका विरुद्धमा छौँ। निवेदन गर्न चाहन्छु। त्यसैले हामीले आजको यस सभाबाट घोषणा गर्न चाहन्छु, हामी अगाडि बढ्छौँ, बाटो छोड भन्ने, बाटो छोड हामी अगाडि बढ्छौँ भन्ने अवधारणा, दृष्टिकोण, नारा अगाडि ल्याएका छौँ। यदि कसैले एक्का रहोस्, हामी इतिहासको निर्माण गर्न, इतिहासको मौलिकताको रक्षा गर्न, नेपाल र नेपालीलाई गौरवान्वित बनाएर विश्व साम्राज्यमा इतिहासको त्यो स्वर्णिम युगमा लक्ष्मीकालीन अवस्थाको हैसियत सरह विश्व जगतमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। त्यसको परिणाम आज हामी यहाँ उपस्थित भएका हौँ। हामी त्यो होइनौँ, हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ, एक्का रहोस्, हामी कलोवादी पनि होइनौँ। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपाल र नेपालीको स्वाधीनता र नेपाल र नेपालीको स्वतन्त्रताका निमित्त आज हामीले यो फोरम प्रयोग गरेका हौँ। निवेदन गर्न चाहन्छु, हामी कसैको मसिया र ठेकेदार होइनौँ। कसैका नाममा, जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, संस्कृतिका नाममा, संस्कारका नाममा, प्रथाका नाममा, परम्पराका नाममा कसैलाई ठगी खान दिँदैनौँ, हामी होइनौँ, निवेदन गर्न चाहन्छु। र यसकारण हामीले आज त्यो शासक खोजेका छौँ, हामीले त्यो शासकको खोजेका छौँ, त्यो शासक शाह वंशको इतिहासको जो उत्तराधिकारी छ त्यो उत्तराधिकारीले यो मुलुकको राज्य गर्नुपर्दछ, शासन गर्न हामी नेपालीहरू सक्षम छौँ भन्ने मेरो आजको निवेदन गराइ। हामीले त्यो शासक खोजेका छौँ जसले यो भूमिको स्वामी हो। हामीले त्यो शासक खोजेका छौँ जसले आम नेपाली भिन्न भाषा, भिन्न जात, भिन्न धर्ममा बसेर सबै जातको एकताको सूत्रमा बाँध्ने जनपद खोजेका हौँ। हामीले पश्चिमी पाखण्डवाद, ब्रिटिस टपरीवादले परिभाषा गरेको राजा खोजेका होइनौँ। हामीले हाम्रो पूर्वीय दर्शनले, हाम्रो वेद वेदान्तहरूले, हाम्रा स्मृतिहरूले, हाम्रा शास्त्रहरूले स्थापित गरेको राजन खोजेका हौँ। त्यो राजनले नेपालीहरूको एकता र नेपालको भूमि संरक्षण गर्ने राज्य खोजेका हौँ, राजा खोजेका होइनौँ, राजन खोजेका हौँ। निवेदन गर्न चाहन्छु, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल कलोवादीहरूलाई पश्चिमी पाखण्डवादले परिभाषा गरेको राजतन्त्रको परिभाषामा यो हाम्रो राजसंस्थात्मक शासन प्रणाली अर्थात् राजावादी शासन प्रणालीलाई परिभाषित गर्यो। कलोवादीहरूले कलोको भरमा नेपाली जनतालाई यो राजसंस्था पश्चिमी पाखण्डवादमा मध्ययुगमा स्थापित भएको राजसंस्थासँग मिल्दछ, यो त्यस प्रकृतिको सामन्त छ, त्यसकारणले जनताका विरुद्धमा हरकत गर्छ भन्ने पाठ पढाइयो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो राज संस्था, यो मुलुकको राज संस्था, यो मुलुकको शाहवंश भनेको इतिहासको त्यो पूर्व वैदिक कालको राजन प्रणालीबाट निर्देशित र सञ्चालित शासन प्रणाली हो। विश्वको इतिहासमा निवेदन गर्न चाहन्छु, विश्वको इतिहासमा गद्दी छोडेर मुलुकमा बस्ने वंशको उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। निवेदन गर्न चाहन्छु, सडकमा दुई चारजना मान्छेहरू मारिएका छन् भन्दा म गद्दी छोड्न तयार छु, गद्दी छोड्न तयार छु, नागार्जुनमा बस्न तयार छु, तर नेपाली जनता मार्दिन्न भन्ने शासक इतिहासको सबैभन्दा बढी नागरिक तन्त्रीय राजा श्री 5 ज्ञानेन्द्र हो। निवेदन गर्न चाहन्छु, इतिहासमा गद्दी छोडेर मुलुकको माटोलाई, मुलुकको पानीलाई आफ्नो शरीरको रगत ठान्ने र मुलुकको ढुङ्गालाई आफ्नो शरीरको हाड र ढाड सम्झिने इतिहासमा त्यस्तो राष्ट्रवादी, त्यस्तो राष्ट्रियतावादी, त्यस्तो जनप्रेमी शासक इतिहासमा कहिले पनि थिएन। दुर्भाग्यवश पश्चिमी पाखण्डवादको जगमा अल्छी शास्त्र मार्क्सवादको भरमा, ठग शास्त्र र अपराध शास्त्रका भरमा, द्वन्द्वात्मक भौतिकवादको माध्यमबाट सर्वहारा अधिनायकत्वको नाममा रोल्पा, रुकुम र बझाङ बाजुरामा सामन्त देख्ने दलालहरूले यो मुलुकका आम नागरिकमा एउटा दुर्जन जन्ने शिक्षा सिकाएको परिणाम आज मुलुकले बोकिरहेको छ। निवेदन गर्न चाहन्छु, धेरै दिन त्यस्ता पातक शासकहरूको दिनहरू अब धेरै छैन। त्यो मात्र होइन, निवेदन गर्न चाहन्छु, यो मुलुकमा दुर्जन प्रजातन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ। आयातित लोकतन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ र आतङ्कवादी धनयुद्धको गणतन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ। एक्का रहोस् जनताको बोली र शासकको, जनताको बोलीले हारेको र शासकको गोलीले जितेको इतिहास छैन। हामी इतिहास निर्माण गर्ने दिनमा उपस्थित भएका छौँ। त्यस कारणले अब धेरै दिन छैन। अब नेपालीहरू भुटानी भनेर बेचिने दिन छैन। अब हामी गणतन्त्रका सबै तथ्यको मूल्याङ्कन गर्छौँ, सबै तथ्यको छानबिन गर्छौँ, सबै तथ्यको अपराधजन्य क्रियालाई दण्डित गराउँछौँ। त्यो मात्र गर्दैनौँ, राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ र शौर्य साम्यवादको यात्रामा श्री 5 महाराज महेन्द्र वीर विक्रम शाहदेवले लिएको शौर्य साम्यवादको यात्रामा यो मुलुकलाई अगाडि बढाउँछौँ र नेपाली र नेपाल हुनुमा विश्व जगतमा गौरव स्थापित गर्छौँ। निवेदन गर्न चाहन्छु। यस कारणले यसमा शासकहरू, म शासक हुँ भन्नेहरूको दृष्टि र ध्यान जाओस्। हामी संसदको पुनर्संरचना कायम गर्छौँ। निवेदन गर्न चाहन्छु, प्रतिनिधि सभा नियमावलीको धारा भन्नेलाई र नेपालको संविधानको नियम भन्नेलाई संसदको ढोका बन्द गरिनेछ। त्यस्ता श्रेणीविहीनहरूलाई, त्यस्ता तल्लो दर्जाका व्यक्तिहरूलाई त्यो संसदमा निषेध गरिनेछ। समानुपातिक राज्य कर्मचारीको सिफारिसमा चल्दैन भन्ने हेक्का नराख्ने शासकलाई कार्यपालिकाबाट विस्थापित गरिनेछ। त्यो मात्र होइन, न्याय झगडियासँग आफ्नो सालोलाई जागिर खुवाउनका निमित्त आदेश गर्ने न्यायाधीशले हेक्का राखे हुन्छ, त्यस्ता न्यायाधीशहरूको पनि हामी छानबिन गर्छौँ। त्यो मात्र होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतबाट निस्किने बिहानको पेशीमा कुन न्यायाधीशको इजलासमा सबैभन्दा मुद्दा हटाइन्छ र जनताले त्यो न्यायाधीशबाट न्याय प्राप्त गर्दैनन् भन्ने कुराको हेक्का राख्न निवेदन गर्न चाहन्छु र हामीले त्यो गरेका छौँ। कुन न्यायाधीशको इजलासमा कुन मुद्दा पर्दा हटाइन्छ भन्ने पनि हामीले हेक्का गरेका छौँ, हेक्का राखेका छौँ। सार्वजनिक न्यायलाई, सार्वजनिक सरोकारको विवादलाई अदालतमा प्रवेश गर्न नदिने, दरपिट गर्ने र दरपिट सदर गर्ने न्यायाधीशलाई पनि हामीले हेक्का राखेका छौँ। इतिहास त्यसै बन्दैन। हामी यो मुलुकका निमित्त मर्नका निमित्त आएका हौँ। हामीलाई हेक्का छ हामी एक दिन मर्छौँ भनेर, तर मुलुकहरूमा पातकहरूको साम्राज्य अब हुने छैन, अत्यन्तै थोरै दिन छ। हामीले त्यो सेना खोजेका होइनौँ। निवेदन गर्न चाहन्छु, प्रधान सेनापति भएपछि कल्याणकारीको कोषको दोहन गर्ने प्रधान सेना सैनिक सङ्गठन खोजेका होइनौँ। अहिले प्रभुराम शर्माले यो सार्वजनिक होस्, म निवेदन गर्न नेपाली जनतालाई साँची राखेर प्रभुराम शर्मालाई आह्वान गर्न चाहन्छु, तैँले तेरो सक्कली नागरिकताको प्रमाणपत्र र भारतमा उपचार गराएको उपचार पुस्तिका र नेपाली सेनाले मागेको मापदण्डका आधारमा अहिले हेम्स अस्पतालको वरिपरि जग्गा र घर हेर्न जानुस्, त्यो गर्ने होइन। हजुर, अब हामीले त्यो मात्र होइन, राज्यका सबै निकायको पुनर्संरचना गर्छौँ। कर्मचारी तन्त्रले कर्मचारी तन्त्रका सिफारिसमा राज्य चल्दैन, राज्य चल्दैन। शासक नालायक भएको अवस्थामा मात्र कर्मचारी तन्त्रले मुलुकमा शासनाधिकार बनाउने हो। आज कुनै पनि एउटा सांसदले कानुन ड्राफ्ट गरेको इतिहास छैन। कानुनको ड्राफ्ट कर्मचारीले गर्छन् र सांसद छलफलमा सहभागी भएर ताली बजाउँछन्। मुलुकको विडम्बना त्यो अवस्थामा पुगेको छ। निवेदन गर्न चाहन्छु, हामी राज्यको पुनःसंरचना गर्छौँ, राष्ट्र संस्थाको पुनर्स्थापना गर्छौँ, राज्य पुनःसंरचना कायम गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ, छानबिन गर्छौँ, कलोवादीको पनि छानबिन गर्छौँ र हामी यो मुलुकलाई सौर्य साम्यवादको यात्रामा अग्रसर बनाउने प्रतिबद्धताका साथ म आम नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवासँग हाम्रो यो यात्रामा सहभागी हुन सादर निवेदन गर्न चाहन्छु र यो अवसर प्राप्त भयो, यसका लागि आयोजकप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र उपस्थित समादरणीय पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय एकता, जय वीरता।
भएर आफ्ना भनाइहरू राख्न पाउँदा म अत्यन्त खुसी र आफूलाई अहोभाग्य ठान्दछु। र देश एकदम अहिलेको यो उसमा एकदम अत्यन्त दुःखद अवस्थामा छ, प्रसव पीडामा रहेको मैले महसुस गरेको छु। र यो अवस्था सिर्जना गराउनमा हाम्रै शासकहरू मुख्य जिम्मेवार रहेको पनि मैले महसुस गरेको छु। र यो आयातित व्यवस्था, आयातित प्रजातन्त्र र यसको फाइदा उठाएर विदेशीहरूको भनाइमा पछि लागेर देशलाई यो गति अवस्थामा पुर्याउन लागि परेका यो नेतागणहरूलाई म उनीहरूप्रति दुःख व्यक्त गर्न चाहन्छु। यो देशलाई माया गर्ने, यो देश निर्माण गर्ने, देशलाई चार जात 36 वर्णको फुलबारी बनाउने, सब जात जातिको फुलबारी बनाउने पृथ्वीनारायण शाह र उहाँका सन्ततिहरूलाई बाइपास गरेर 17,000 भन्दा बढी मानिसहरूको हत्या गरेर जुन व्यवस्था यहाँ ल्याइयो र हामीलाई पनि विश्वास थियो हुन्छ कि एउटा आन्दोलन विद्रोहले एउटा के ल्याउँछ, विकास ल्याउँछ भन्ने हामीले पनि कता कता सोचेका थियौँ, आशा गरेका थियौँ। तर आज 30 वर्षसम्म पनि यसले कुनै किसिमको चाहिँ काम गर्न नसकेको र देश झन् झन् पछि अधोगतितिर लम्केको गएको र युवा शक्तिहरू दिन प्रतिदिन पलायन हुँदै गएको, शिक्षा क्षेत्रमा राजनीतिकरण भएको, स्वास्थ्यमा क्षेत्रमा राजनीतिकरण भएको, औषधि उपचारहरूबाट नेपाली जनताहरू वञ्चित हुनु परेको र यस घडीमा आज यो सारा नेपालीहरूले यो दुःख र भोगिरहेको अवस्था छ भने यो गराउनुमा नेताहरू नै जिम्मेवार भएको मलाई भान हुन्छ, महसुस हुन्छ। र अहिले आएको यो अन्तर्राष्ट्रिय जुन एउटा भू प्रभाव छ र यसको कारण पनि अब छिट्टै नेपालमा पर्ने मैले महसुस गरेको छु र यसबाट अहिले ठुलो क्षति बेहोर्नु पर्नेछ र यो क्षतिबाट उम्किन पनि नेपालीहरूलाई चाहिँ ठुलो धौधो हुनेछ। खान, बस्न, हिँड्न, सुत्न, सुरक्षा हरेक कुरामा चाहिँ यसले बाधा पारेको देखिन्छ र यसबाट उन्मुक्ति पाउन हामी सबै देशभरि रहेका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेका सबैले यसतर्फ विशेष ध्यान दिएर र यो अहिलेको यो जुन दुर्जन यो चाहिँ यो व्यवस्था छ यसको विरुद्धमा राजाबाट चाहिँ एउटा आह्वान पनि भएको छ। अब कति दिन पर्खिने, अब त्याग गर्न के बाँकी छ भन्ने किसिमको चाहिँ आह्वान पनि भएको छ र यसलाई मनन गर्दै सारा देशवासीले यसलाई चाहिँ यो घुसखोरी, अन्याय, अत्याचारी र यिनीहरूको विरुद्ध, यो विरुद्ध एक भएर अगाडि नबढे देशले अझै ठुलो नोक्सान बेहोर्नेछ र यसबाट उन्मुक्ति पाउन सब एक हौँ, सङ्गठित हौँ र लागि परौँ र हामीले जति ढिलो गऱ्यौँ र यसले ठुलो क्षति तुल्याउने छ भन्दै अब यसको अस्मिता, देशको अस्मिता, देशको राष्ट्रियता, देशको सार्वभौमिकता, अक्षुण्णता कायम गर्ने जिम्मेवारी नेपाली जनताको हातमा छ। अब शासकको भर हामीले निर्वाचन गरेका जनताबाट आशा गर्नु भनेको आकाशबाट चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तै हो। त्यसैले एक हुन म सम्पूर्ण देश निर्माणमा, नेपाल एकीकरणमा एक ठाउँमा आएर राष्ट्र निर्माण गरेका हाम्रा बस्नेत बन्धुहरू, पाण्डेहरू र कुँवरहरू, खड्काहरू र सब जात जातिहरूले अब पुरानो पुरानो कुरालाई हेक्का गर्दै देश निर्माणमा जसरी हामी एक भएका थियौँ र त्यस्तै अहिले पनि हुनुपर्ने आवश्यकता भइसकेको छ र एकजुट भएर अब अगाडि बढ्न म यहाँहरू सबैलाई अनुरोध गर्दै र मेरो छोटो र सारगम्भीर डाक्टर साहब, हाम्रा विज्ञ डाक्टर साहबहरूले यो मैले भन्दा पनि धेरै अनुभव गर्नु छ, उहाँले आफ्नो कुराहरू राख्नुभयो र अब यसपछि डाक्टर प्रेमसिंह बस्नेतज्यूले चाहिँ आफ्नो भनाइ राख्नुहुनेछ भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।